मागी खाने देशै होइन, यो त गरिखाने देश हो। हामी गरिखाने देश बनाउँछौँ, धेरै केही चाहिएको होइन। घरमा छोरो आउँछ होला, विदेशै भए एक दिन आउँछ होला। अस्ति ज्यान गुमाएका छोराहरू आउँदैनन् नि घरमा, आउँदैन। ती आमाले कोख रित्याएर दिएको यो परिवर्तनमा कसैलाई पनि खेल्ने छुट छैन। काङ्ग्रेस भए काङ्ग्रेस नै रहनुहोस्, लौ जिन्दाबाद, तपाईँको काङ्ग्रेस भने तपाईँको काङ्ग्रेस एमाले जिन्दाबाद, सबै जिन्दाबाद। तर देश जिन्दाबाद भन्ने बेला हो नि यो त, नेपाल जिन्दाबाद भन्ने बेलामा किन हामी चुक्ने? यहाँ भएका कतिजना हुनुहुन्छ, घरमा छोरो आउँछ होला, विदेशै भए एक दिन आउँछ होला। अस्ति ज्यान गुमाएका छोराहरू आउँदैनन् नि घरमा, आउँदैन। ती आमाले कोख रित्याएर दिएको यो परिवर्तनमा कसैलाई पनि खेल्ने छुट छैन। इमान्दार मान्छेहरू जम्मा गरेर गएका छौँ। कोही खराब निस्किएछ भने रासोपाले बाहिर निकालेर फाल्छ 72 घन्टामा, चिन्ता गर्नु पर्दैन। तर यो शहीदको रगतले, ज्यानजीको रगतले सिन्चिएर आएको यो परिवर्तनलाई तलमाथि गर्ने छुट छैन। मेरो पार्टी, मेरो दल, तपाईँको दल राख्नुहोस्, मेरो दल राख्नु होला, दलको कुरो होइन, यो दलको कुरो होइन। गर्वैदेखिको कोही काङ्ग्रेस होला, कोही गर्वैदेखिको एमाले होला, गर्वैदेखिको माओवादी होला, जिन्दाबाद होला, मुठी बटारिने बटार होला, जिन्दाबाद भन्ने भनौँला, जे जे गर्ने गरौँला। बेला नै त्यो होइन। यो देशलाई निकास दिने बेला हो। म कसरी सम्झाउँ मैले बुझ्नै सकेको छैन। तैपनि मान्छेले होइन कि भन्दा उनीहरू गाली गलोज गर्न लाग्छन्, कोही के समाचार लेख्छन्, उनलाई लाग्छ यिनले लेखेपछि हुन्छ जस्तो, के हुने, जनता जागिसक्यो तिनीहरूले लेखेर के हुने हो। तैपनि लाग्छ मैले बोलिदिइहालेँ भइगयो भने जस्तो लाग्छ। कसैले बोलेर हुँदैन। यतिखेर परिवर्तनको एउटा यस्तो मोडमा देश उभिएको छ, एकपटक देशलाई नयाँ ठाउँमा लिएर जानु पर्यो। तपाईँ काङ्ग्रेस भए काङ्ग्रेस नै रहनुहोस्, लौ जिन्दाबाद, तपाईँको काङ्ग्रेस भने तपाईँको काङ्ग्रेस एमाले जिन्दाबाद, सबै जिन्दाबाद। तर देश जिन्दाबाद भन्ने बेला हो नि यो त, नेपाल जिन्दाबाद भन्ने बेलामा किन हामी चुक्ने? 5 वर्षको लागि मात्र 5 वर्ष गयौँ त हामीले। यो पो रासोपा पहिलो पार्टी, तपाईँहरूको त अरू पार्टी थियो होला, हाम्रै यहाँ मञ्चमै भएका साथीहरू होला, यहाँ भएका तपाईँहरू हुनुहुन्थ्यो होला, अर्को पार्टी थियो, अर्को पार्टी थियो। आज गरेर हिँडेकै भइसक्यो, अझै फोटो होला, अझै कति कति पदहरू छन् होला। मैले त्यो पार्टीप्रति तपाईँलाई दुर्भाव राख्नुहोस्, उनीहरूलाई नराम्रो भन्नुहोस्, मैले बिल्कुल भनेको छैन। कहिलेकाहीँ रिस उठ्छ, अलिअलि चर्को बोल्छु, बेग्लै कुरा हो, मान्छे हुँ, घाउ लागेको छ, घाइते छु, थुनेका छन्, 5-5 जिल्लामा मुद्दा लगाएका छन्, दुख्छ नि मलाई पनि। दुखेको हुनाले कहिलेकाहीँ अलिअलि कराउँछ मात्र। तर मैले बुझेर के हुन्छ, मेरो दुःख के होला? मेरो दुःख त फेरि पनि चल्ला, तपाईँको दुःख दुःखको दुःखै रहिरह्यो नि। छोराछोरी विदेश पठाउँदा कम दुःख हुन्छ, जतिसुकै पैसा पठाओस् न, आफ्नै देशमा गरिखान पाए हुन्थ्यो नि। धेरै पैसा कमाउने पढ्न गएको छोरा त बेग्लै कुरो भयो। परिवार पाल्न, आफ्नो छोराछोरी पढाउन, बाबाआमालाई उपचार गराउन सधैँ झोला बोकेर गइरहने दिनलाई आजको भोलि अन्त्य गर्न सकिन्न, तर यही देशमा कल कारखाना उद्योग स्थापना गरेर गरिखाने बाटो बनाउन सकिन्छ नि। यो मागी खाने देशै होइन, यो त गरिखाने देश हो। हामी गरिखाने देश बनाउँछौँ, धेरै केही चाहिएको होइन। विधिको शासन कायम गर्छौँ। त्यसले गर्दाखेरि तपाईँ कानुनी राज्यको स्थापना गरेर न्याय देऊ भनेर उनीहरू सडकमा आए। तर सडकमा न्याय माग्न आएका, सुशासन माग्न आएका, हाम्रो भविष्य सुनिश्चित गर, नेताका छोराछोरीको विलासी जीवन, हामीलाई करमाथि कर, अवसर उनीहरूलाई मात्रै यति माग्या हुन् नि। तर त्यस्ता बालबालिकाहरूलाई स्कुल ड्रेसमा आएकाहरूलाई गोली ठोकेर ज्यान गएर उनीहरूको रगत अझै पनि आलो छ होला ती सडकहरूमा। त्यसबाट आएको परिवर्तनमा हामीले अहिले इगो राख्ने, मेरो दल हो म छोड्दिनँ भन्ने त्यो किन गर्नु पर्यो? हामीले एकपटक सदस्यता लिएको रासोपालाई जिन्दगीभरि लियोस् भने होइन। फेरि रासोपा तिमीहरू पनि त पार्टी हो नि, अर्को पार्टी, आफ्नो पार्टी चाहिँ ठिक, अर्काको पार्टी बेठिक भन्नु होला। कुरा अर्कै छ। कुरा के हो भने सबभन्दा धेरै युवा उठाएको पार्टी रासोपा हो। रासोपामा जति युवा उम्मेदवार कुनै पनि पार्टीमा छैन, यो त सत्य हो नि। सबभन्दा धेरै महिला उठाएको पार्टी रासोपा हो, यो त सत्य हो नि, पर्याप्त छैन। सबभन्दा बढी महिलाहरूलाई हामीले समेट्यौँ। विभिन्न सीमान्तकृत जनजाति, मधेसी, मुस्लिम, तपाईँको थारू समुदायकादेखि लिएर अधिकतमभन्दा अधिकतमलाई समेट्ने कोसिस गऱ्यौँ, यो त सत्य हो नि। डाक्टर, इन्जिनियर, विभिन्न पेसाकर्मीहरू अब्बल छ, समाजले अब्बल मानेका विभिन्न क्षमतावान विद्वान साथीहरू सबभन्दा बढी रासोपामा छन्, यो त सत्य कुरा हो नि। शहीद परिवारको पनि उपस्थिति यही उम्मेदवारका रूपमा यही पार्टीमा छ, यो त सत्य हो नि। घाइते साथीहरू उम्मेदवारका रूपमा समानुपातिक हुनुभएर अझै पनि गोलीको छर्रा लिएर हिँडिरहनु भएको छ। मैसँग अहिले साथ दिने, मलाई सुरक्षामा पनि लगायत सहजीकरण गर्ने एकजना जिउभरि छर्रा बोकेको भाइ यहीसँग यहीँ हिँडिरहनु भएको, यो त सत्य हो नि। यी सबैको पार्टी बनाएको हुनाले रासोपा यो 5 वर्षमा बिग्रियो भने मै छोडिदिन्छु, तपाईँ किन चिन्ता गर्नुहुन्छ? मै छोडिदिन्छु, संस्थापक मै हो, यसले काम गर्न सकेन भने मै माफी माग्छु, म माग्न सक्दिनँ, मसँग हिम्मतै हुँदैन तपाईँहरूसँग भोट माग्ने। म राजनीतिलाई आर्यघाटसम्म लिएर जान आएको नेता होइन, ढुक्काउनुहोस्। 2 कार्यकाल काम गर्छु, इमान्दारीपूर्वक काम गर्छु, तपाईँहरूले मत दियो भने गर्न सकिन्छ। भ्रष्टाचारको अन्त्य गर्नलाई हामीलाई एउटा दुईटा निर्णय काफी छ, सुरुवात गर्न सक्छौँ। खुलम खुल्ला सडकमा खुल्ला किताबमा बन्दी, कागजमा न्याय कागजमा बन्दी छ, सडकमा खुल्ला सडकमा अन्याय छ। हामी त्यो रोक्न सक्छौँ नि, भ्रष्टाचार रोक्न सक्छौँ, सुशासन स्थापना गर्न सक्छौँ, विकास निर्माणलाई ठिक समयमा गर्न सक्छौँ, कर्मचारी तन्त्रलाई ठिक ठाउँमा राख्न सक्छौँ, कानुनले बाँध्न सक्छौँ, नीति नियमहरू खराब भएकालाई फेर्न सक्छौँ। संसदमा सङ्ख्या चाहियो नि। म काङ्ग्रेस, म एमाले, म रास्वपा भनिरहेको यही पारिन्छ, यही भइरहन्छ। म नेपाली भन्ने कहिले? म नेपाली भनौँ यसपल्ट, एकपल्ट म नेपाली भनौँ। पार्टी त चुनावका लागि आवश्यक भएर तयार गरिएको प्लेटफर्म हो जसले विधि विधानलाई प्राथमिकता दिएको छ। अब म यहाँको उम्मेदवार बोधनारायणजीको कुराकानी गर्न चाहन्छु। तपाईँले हत्तपत्त पहिला यहाँका स्थानीयले चिनेको सुनेको अनुहार होला, धेरैले चिन्नु भएको छैन होला, देशले उहाँलाई चिनेको छैन होला, तर उहाँले देश चिन्नु भएको छ, देश देखेको मान्छे हो, थाहा छ उहाँलाई। यस्तो अब्बल मान्छेलाई पार्लियामेन्ट लिएर आउन छुट्यायौँ भने ठुलो घाटा लाग्छ, धादिङलाई घाटा लाग्छ, यो ठाउँलाई घाटा लाग्छ। म यसै मेरो उम्मेदवार भएर भनेको होइन, हुन त म सबै उम्मेदवारलाई राम्रै भनिरहेको छु। यस कारणले भनेको छु कि मैले अब्बल देखेर अगाडि सारेको सभापतिका हिसाबमा। खराब देखिए यही चोकमा फिर्ता ल्याउने राइट टु रिकलको अधिकार हामीले विधानमा लेखेका छौँ नि। तर यतिको साथीलाई पार्लियामेन्ट लान सकिएन भने यसबाट धेरै ठुलो ठुलो चिज चुकाउनु पर्ने हुन्छ। त्यस कारणले बोधनारायण श्रेष्ठका लागि मैले बुझेर जानेर उहाँका लागि भोट मागिरहेको छु। अन्य उम्मेदवार साथीहरूलाई जस्तै उहाँको क्षमता, उहाँले समाजलाई दिनुभएको योगदान, उहाँको विज्ञता अब पार्लियामेन्टमा जानुपर्छ। उहाँले स्पष्ट भन्नुभएको छ, बाटो, कुलो, करेसो, सोलको छाना हाम्रा समस्या हुन्, तर स्थानीय जनप्रतिनिधिले गर्ने काम र एउटा पार्लियामेन्टेरियनले गर्ने काम, एउटा प्रतिनिधि सभा सदस्यले गर्ने काम फरक हो। कानुन यस्तो बन्नुपर्छ कि कहीँको पनि बाटो बन्नबाट बन्द हुनु हुँदैन, बाटो सही ठाउँमा जहाँ जहाँ आवश्यक छ त्यो ठाउँमा बन्नुपर्ने हुन्छ। यहाँको उम्मेदवारले भोलि सरकार बनाउला, उहाँको यहाँको बाटो राखिदियो, हामीले कर्णालीलाई भोगै राखेर धादिङको मात्र विकास सोच्न पाइन्छ, हामीले मधेसलाई भोगै राखेर अर्को ठाउँको मात्र खानेपानी गर्न पाइन्छ। यो देशको बारेमा हामीले सोच्नुपर्छ। हो, सिङ्गो देश विकास हुँदा धादिङ छुट्दैन, म ग्यारेन्टी दिन्छु तपाईँलाई। यो देशको शिक्षा नीति राम्रो भयो भने धादिङ मात्र चाहिँ शिक्षाबाट वञ्चित हुने, बाँकी सबै जिल्ला चाहिँ राम्रो हुने त हुँदैन होला नि। यो देशको खानेपानीको नीति राम्रो बन्यो, यो देशको वातावरण नीति राम्रो बन्यो भने, यो देशको अर्थनीति राम्रो बन्यो भने, यो देशको निर्माणका कानुनहरू, भौतिक पूर्वाधारको कानुन सही बन्यो भने धादिङ अछुतो रहन्छ? रहँदैन। सिङ्गो देशको लागि हेर्ने हो। धादिङका समस्याहरू उहाँले समाधान उहाँको प्राथमिकता हो। बुढी गण्डकीलाई यो चुनावी मुद्दा बनाउने होइन, समाधानमा लिएर जाने हो। यसलाई समाधानमा लिएर जानुपर्छ। बिसौँ वर्ष बुढी गण्डकी, बुढी गण्डकी, बुढी गण्डकी भनेर बुढी बुढा बुढी भइसक्यो, समाधान हुने होइन, चुनावी नारा त्यस्तो होइन। बहुमत दिएर पठाउनु पर्ने हुन्छ। गर्ने हो भने गर्नुपर्छ, गर्ने होइन भने गर्न सकिन्न भन्नुपर्छ, गर्नुपर्छ, गर्ने हो, गर्न सकिन्छ। कानुन बनाउने हो, नीति बनाउने हो, जनताले गर्न सक्ने कुरा कसले गर्न सक्छ? जनताले चाह्यो भने नहुने भन्ने कुरा हुन्छ। तर शिरमा बिचौलियाको भारी बोकेर हिँड्यो भने, शिरमा चाहिँ यो बेकारमा चाहिँ अन्यसरी बेकारका कुराहरू बोकेर हिँड्ने, अर्काको भारी बोकेकाहरू, दलाली गर्ने मान्छेहरूको भारी बोकेर हिँड्यो भने, तिनको चन्दाबाट चल्यो भने, तिनको जुठो खाएर हिँड्यो भने पो तिनको लागि ध्यान दिने हो। जनताको भात खाएर हिँडेपछि, जनतासँग कसम खाएर हिँडेपछि हामीले हाम्रो मालिक जनता हो, अरू कुनै मालिकै छैन यहाँ। त्यस कारणले जनताले जे भने त्यो मान्ने। म ग्यारेन्टी गर्छु तपाईँको पार्टी सिद्धिँदैन 5 वर्षमा। एमाले एमाले रहन्छ, काङ्ग्रेस काङ्ग्रेस रहन्छ, कत्रो रहन्छ भन्ने मात्रै हो। हामी खराब भएको भोलिपल्ट यो झन्डा फाल्नुहोस्, त्यो उठाउनुहोस्, म तपाईँलाई बताइरहेको छु। यसपटक 5 वर्षलाई हामीलाई दिनुहोस् है, पार्टी नछोड्नुहोस्। र आदि मैले त आफ्नो पार्टीलाई पनि छोड्ने जे भए पनि आनन्द आयो नि मनमा, मेरो बच्चादेखिको पार्टी समानुपातिक चाहिँ यतातिर हालिदिएँ अथवा प्रत्यक्ष चाहिँ हालिदिएँ, समानुपातिक चाहिँ लौ त लौ भनेर घन्टीतिर हालिदिएँ भनेर के गर्ने? संसदमा सङ्ख्यै पुग्दैन, कानुन बनाउनुपर्छ। कानुन बनाउनको लागि सङ्ख्या नपुगेपछि जनताको हितमा काम गर्न उनीहरूलाई गाह्रो छ। वर्षौँ भएको पार्टी कति कैयौँ उद्योगपति, व्यापारी, व्यवसायी, बिचौलियाहरूलाई पोस्दैको उहाँहरूलाई फुर्सद छैन। तर 35 वर्ष लाग्छ? लाग्दैन। यही बुढी गण्डकी यति सानो समय लाग्थ्यो? लाग्दैन। किनकि उहाँहरूले धेरैको भारी बोक्नु भएको छ। हाम्रो भारी तपाईँको मात्र भारी हो, हामीसँग कसैको भारी नै छैन, हामीलाई मतलबै छैन। कुनै खराब कुनै बिचौलियालाई कसैले केही गर्नु पऱ्यो भने हामीले त कसैलाई सोच्नु पनि पर्दैन, कसैलाई सोध्नु पनि पर्दैन, उहाँहरूले 10 ठाउँमा सोध्नुपर्छ। त्यसकारण यसपटक हामीलाई दिनुहोस् भन्नको लागि हामी आएका हौँ। यहाँका स्थानीय मुद्दाहरूमा मलाई भनिदिनुहोस् है, यो बाटोको बारेमा, धादिङपछि सडकको बारेमा यी सबै कुरा भन्नुहोस् है भन्नुभएको थियो। अब यो खुद्रा कुरा नगर्ने, एकैचोटि कुराकानी गर्ने, एकैचोटि बहुमतको सरकार ल्याउने, नीति फेर्ने, त्यही नीतिले बाटो पनि बन्छ, त्यही नीतिले आयोजना पनि बन्छ। अनि स्थानीय तहलाई बजेट पठाउँदा केन्द्रबाट भन्ने यहाँका कामहरू के के छन्, कतिवटा बाटो बन्न बाँकी छ, कति आयोजनाहरू बन्न बाँकी छ, यी सबै कुरा हेरेर त्यही अनुसारको बजेट विनियोजन गरेपछि अनि त्यसपछि त्यसले चाहिँ विकासको बाटोमा अगाडि लिएर जान्छ। भ्रष्टाचार नियन्त्रण गर्छौँ, विकासको बाटोमा देशमा अगाडि लिएर जान्छौँ। तर अब्बल गोन्दायनजी जस्ता अब्बल मान्छेहरूलाई संसदमा लैजान छुटायौँ भने हामीले धेरै कुरा छुटाउनेछौँ। पार्टीको संस्थापक म त आदरणीय दिदी जहिले पनि सम्मानपूर्वक नाम लिन्छु, बसुमाया तामाङ दिदीलाई म दिन्छु। एउटा यस्तो उदाहरण, एउटा महिलाले उद्यममा एउटा उदाहरण दिनुभएको छ। बसुमाया तामाङले थाहा छैन कतिवटा डिग्री लिनुभएको छ कि छैन, उहाँको अन्य क्षमता के हो थाहा छैन, तर एउटा यस्तो अब्बल महिला उद्यमबाट एउटा महिलाले प्रगति गर्न सक्छ भनेर सयौं महिलाहरूलाई रोजगारी दिएर उहाँले राजनीतिलाई पेसा होइन, आफ्नो पेसा त छँदैछ, तर राजनीतिलाई सेवा बनाउनु भएको छ। म सम्मानका साथ बसुमाया दिदीलाई समानुपातिक तर्फ भोट हाल्नको लागि अपिल गर्न आएको छु, किनभने एउटा उदाहरण हुनुहुन्छ बसुमाया तामाङ। उहाँको जीवनका सङ्घर्षको कथा यति धेरै छन्, तर त्यो सङ्घर्षलाई उहाँहरूले त्यो सङ्घर्षलाई आँसु बनाएर होइन, त्यसलाई आँट, ताकत र हिम्मत बनाएर अगाडि बढ्नु भएको छ। जो कोहीलाई पनि म त खतम भएँ, म त एकल भएँ, मेरो कोही पनि छैन, मैले पढाइ लेखा पनि छैन, मलाई धेरै कुरा आउँदैन भन्ने जो कोहीलाई लाग्छ, एकपटक खोजेरै भए पनि बसुमाया तामाङको जीवनी हेर्नु, पढ्नु, धेरै कुरा सिक्न सकिन्छ। त्यति हिम्मतिलो बसुमाया तामाङलाई हामी संसदमा लिएर जानेछौँ, ताकि महिला उद्यमीहरूका लागि पनि कानुन सुरक्षित बन्न सकोस्, कानुनले बाटो दिन सकोस्, हामी त्यस्ता नीति नियम निर्माणहरू तर्जुमा गर्न सकौँ। यिनै चिजहरू भन्नको लागि आज म आएको छु। मलाई थाहा छैन मैले भनेको यो कुराले तपाईँले
5 वर्ष स्थायी सरकार। म तपाईँलाई आफ्नो पुरानो दलको सदस्यता हटाउनुहोस् भन्दिनँ, झन्डा पनि नयाँ छापेर दिउँ, हामी दिउँला, त्यही अर्को पार्टी झन्डा पर्दैन, सदस्यता फाल्नु पर्दैन, झन्डा फाल्नु पर्दैन, नेतालाई मुर्दाबाद भन्नु पर्दैन, जिन्दाबादै भन्नु होला, सिद्धान्त फेर्न पर्दैन, आदर्श फेर्न पर्दैन। जेनजी भाइ बहिनीहरूले रगत बगाएको हुनाले इतिहास लेख्नलाई पार्टी होइन, मत त फेर्नै पर्छ, घन्टीमा भोट त हाल्नै पर्छ। तपाईँहरू भन्नुहोला आफ्नै पार्टी, तेरो पनि पार्टी हो, अर्काको पनि पार्टी हो, किन तेरो पार्टीमा भन्नुहोला? किनकि इतिहासमा धेरै पछि यति धेरै युवा उम्मेदवार घन्टी चुनाव चिन्ह लिएर उठेका छन्। इतिहासमा धेरै पछि यति धेरै युवा उम्मेदवार घन्टी चुनाव चिन्हमा उठेका छन्, त्यसकारण घन्टीमा भोट। इतिहासमा पहिलो पटक सबैभन्दा धेरै जेनजी उम्मेदवार उठेका छन्, त्यसकारण घन्टीमा भोट। रास्वपामा सबभन्दा धेरै महिला उम्मेदवार उठेका छन्, त्यसकारण घन्टीमा भोट।